Welcome to Mountain Film.
Welcome to Mount Films. It's me Samir Bhattarai.
It's me Bharam Khanal.
It's me Vishnu Karki.
It's me Bimal Rijal.
Today we are going to do another new prank. Hope you guys you will like it.
And don't forget to subscribe our channel and like, share our videos and press that notification bell.
And if you have any feedback, please comment in the comment box. Let's enjoy the video, guys. सुन न, तिम्रो बहिनी यहाँ छ के, फोटो खिचिरहेको छ। कालो कालो जिन्स लगाएको छ, निधारमा टिका पनि छ यार। खै एकजना केटा पनि छ के अरे, को हो अब? दुईजना केटी अनि तिम्रो एउटा बहिनी अनि एकजना को अनि एकजना केटा। तिमी आउँछौ? म रोकेर राखौँ कि तिमी आउँछौ? छिटो आऊ है त, म रोकेर राख्छु त्यसो भने। एकजना केटा पनि छ। दाइ हजुरको नाम भन्नु त।
मेरो रुकमागत काफ्ले।
रुकमागत के? रुकमागत काफ्ले रे केटाको नाम चाहिँ। चिनी खाने तिमीले?
ऊ चाहिँ मेरो बुढी हो।
ल ल, म जसरी भए नि त्यो रोकेर राख्छु। ल बस्नु पऱ्यो कि दाइ तपाईँ?
किन?
बहिनी हो नि तिम्रो होइन?
ऊ कहाँ बहिनी हो र? ऊ त मेरो साली हो, ऊ मेरो
अनि उसको दाइले फोन गरिरहेको छ त मलाई।
को उसको दाइ?
आउँदैन न, आउँदैन।
को र उसको दाइ भन्नु त?
रुकमागत के भन्नु अरे?
रुकमागत काफ्ले।
तपाईँको नाम भन्नु त।
मेरो शान्ति ढकाल।
उसको बहिनी हो।
म ढकाल काफ्ले, बुढाबुढी हामीले त, ऊ मेरो बहिनी हो।
कस्तो प्रेम गर्न खोज्नुहुन्छ यार तपाईँ त?
कहाँ प्रेम गर्न खोज्ने यार दाइ यार। ल ल ल ल रुक है।
हेर्नुहुन्छ नागरिकता निकाल, नागरिकता निकाल।
खै नाइ त हेरौँ त। ल पह पह, म यहाँ बुझ्छु होइन, बहिनीलाई यहाँ रोकेर राख्नु पऱ्यो नि।
हामीलाई बुढी जुत्तै सुहाउनु।
बुढी भन्नुहुन्छ कि खै, एउटा सिन्दुर त छ होइन? सिन्दुरै हो, टिका होइन, पोते पनि हैछ।
मङ्गलसूत्र नि छ।
ल त्यही पनि हेरौँ, नागरिकतै हेरौँ न त।
ए नाइट टाइम त्यहाँ बुढोको नाम छ कि छैन?
नेपाल सरकार गृह मन्त्रालय। बुढाको नाम कहाँ छ खै? गङ्गादेवी ढकाल भन्ने को? काफ्ले।
मै हो।
बुढाको नाम कहाँ छ खै?
बुढाको नाम रुकमागत काफ्ले, अर्जुनचौबारी गाउँपालिका वार्ड नम्बर 3।
त्यहाँ हेर्नु त।
हामी यहाँको मान्छे होइन।
रुकमागत काफ्ले अर्घाँची छ, नागरिकता पनि हेरियो होइन। तर तिमी एकचोटि आउन त, अनि क्लियर गरौँला नि त।
हे बा, त्यो बहिनी बनाएर
हुन्न र? पर्दैन, केटाहरू ल्याउन पर्दैन दाइ यार, यहाँ सामान्य दाइ हो यार, केटाहरू किन ल्याउनु पर्यो? ल ल ल छिटो आऊ ल।
कसको बहिनी बनाएको र?
के त्यही हो, माला पनि छ क्या घाँटीमा यार, कस्तो नचिनेको जस्तो गर्छौ र।
होइन कि उसको बहिनी होइन। खै ल्याउ ल्याउ, मम्मीलाई फोन गर्छु म डाइरेक्ट।
ए छोडिदिनु न, छोडिदिनु।
छिटो गर छिटो। कहाँ तिनौ पुलमा आइसक्यौ? ल ल छिटो आऊ छिटो।
कसको बहिनी?
हातमा औँठी पनि छ। अब उसले हजुरको जे छ त्यही भनिरहेको छ त, अब हजुर उसको बहिनी छ दाइ भन्छ त।
को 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 कुरा गराउनु नि त अनि उसित कुरा गराउनु नि त अनि।
अनि नाम के हो त यसको? नाम के हो
ल ल यसको नाम, बहिनीको नाम भन्दै त। गीता?
यसको? चन्द्र ढकाल हो।
यसको चन्द्र ढकाल हो कि गीता भन्ने हो र?
चन्द्र ढकाल हो।
ए गलत परेछ, गलत। तिम्रो बहिनी चाहिँ रहन्छ यार।
उसको बहिनी होइन यार।
अनि यहाँ टिमाक्स लाउने हेर्नु,
ल ल ल ल तिमी नआऊ, ल ल हस्
टिपी टिपीले नगर्नु नि यार।
अर्का बहिनीहरू आउनु।
हस्। ठिक छ। कहाँ छस्? म त यता फुलबारीतिर यार। तेरो बहिनी पनि यहीँ भयो जस्तो लाग्यो त मलाई त। जिन्स प्यान्ट लगाइरहेछ। जिन्स प्यान्ट अनि त्यसपछि गएर माथि पनि जिन्सकै लगाइरहेछ जकेट। खै तिनजना छ त। तिनजना केटी छ खै, अब कसलाई कुरेर बसेको थाहा भएन यार। के गर्छस् त, आउँछस्? हँ हिँड्न थालेँ त यहाँबाट। कहाँ आइस् त? के गर्छस्, आउँछस् कि आउँदैनस्? तेरै बहिनी हो के, जिन्स छ पुरै जिन्समा छ यार। रुकै अझ म राम्रोसँग हेर्छु, यता हेरिदिनु एकचोटि। गोरी गोरी छ यार। त्यसो गर त हिँड, म यिनीहरूलाई रोकेर राख्छु नि त यहाँबाट। हुँदैन? उठेछ के यार? के छिटो आइज ल, म तिनीहरूलाई फलो गर्छु नि त। छिटो आइज है। सर सर जय नेपाल। जय नेपाल सर। यहाँ म फुलबारी छु दाइ। त बन्द गर्नु न, त बन्द गरिदिनु न यसो, बन्द गरिदिनु।
सर म यहाँ फुलबारीमा आइरहेको छु। यहाँ चाहिँ यो हेर्नु पिकनिक स्पोटमा चाहिँ यहाँ मारामार होला जस्तो भइसक्यो। तत्काल एउटा प्रहरी फोर्स चाहिँ पठाइदिनु त। दाइ त बन्द गर्नु, बन्द गर्नु। यहाँ पिकनिक खुकुरी हाना होला जस्तो भइसकेको छ सर। कहाँबाट आउनुभएको तपाईँहरू? कहाँबाट आउनुभएको?
हाम्रो बम क्याम्पस हो।
हजुर, बमन कुन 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 विद्यार्थीहरू?
विद्यार्थी।
कुन इयर?
यो हाम्रो डिग्री लास्ट।
हजुर, मास्टर हो?
मास्टर हो क्या?
सर छिटो छिटो आउनु त तपाईँ। कति भने तपाईँको सेफ्टी तरिकाले चाहिँ पठाइदिनु कि यहाँ खुकुरी हाना हाना जस्तो स्थिति भइसकेको छ। कतिजना हुन्छ है? 4 5 6 7 8 9 10 11, 11जना सर। ल हुन्छ सर, म चाहिँ नियन्त्रणमा लिएर राख्छु यहाँ। तपाईँहरू छिटो आइदिनु सर। तपाईँको नाम भन्नु?
रमेश थापा।
हजुर, रमेश थापा।
रमेश थापा।
मेन हो तपाईँ यहाँको? को छ यहाँ अलि हुन्छ नि जिम्मेवारी लिने जस्तो?
सबै हामी एउटै एउटै क्लासको कहाँ।
रमेश, हजुरको नाम दिन्छु म। रमेश थापा हुनु। रमेश थापा चाहिँ एउटा हुनुहुन्छ। त्यसै गरी तपाईँ चाहिँ, तपाईँको नाम भन्नु त, तपाईँ अलि एजेड जस्तो हुनुहुन्छ तपाईँको।
बहुमुखी क्याम्पस सब भन्नु न, अन्त भइहाल्यो।
सर अश्रु ग्यासहरू पनि लिएर आएर आउनुहुन्छ यहाँ, एकदम खुकुरी हाना होला जस्तो भइसकेको छ। हुन्छ सर। पिकनिक जस्तो भइसक्यो र अब के छ यहाँ, अब केही बोतलहरू त देखिएको छैन, त्यो कारणले हो कि केले हो अब। हुन्छ सर, ल म यहाँ एकछिन नियन्त्रण राख्छु ल। हुन्छ सर, हुन्छ ल। मलाई यहाँ अझ हाँसिरहनु भएको छ सर। Okay sir, okay. म त फुलबारीमा हो यार। तेरो बहिनी पनि यही छ जस्तो लाग्यो त अहिले मलाई। रेड ब्याग छ सानो सानो। होची होची। त कहाँ छस् र? एकजना साथी अनि एकजना केटा साथी। दाइ तपाईँ उहाँहरूसँगै आउनुभएको? उहाँहरूसँगै आउनुभएको के हो? अनि तपाईँहरू उहाँसँग हो कि कोसँग भनेको कि सोधेको? भन्नु नि त यार। अनि ओ सुन्नु त, एकजना केटा पनि छ यार। एकजना केटी साथी, एकजना केटा साथी र अनि तेरो बहिनी। के गरौँ, म रोकेर राखौँ कि त आउँछस्? केटालाई रोकेर राखौँ? ए दाइ यहाँ आउनु। ल म केटालाई रोकेर राख्छु नि त। माला, माला पनि छ। खै खै यता यता देख्नु त माला कस्तो, म भनिदिनु पऱ्यो कि तपाईँको दाइले फोन गरिरहेको छ। त्यो सेनबास ठुल्बाको छोरा त होला नि, त्यो कछुवा हो के खरायो आकारको छ के? सानो सानो होची होची हो। के गरौँ, केटालाई साथै राखौँ?
केला केटालाई साथ
ओके ल ल ल ल हजुरहरू जानु, म उहाँलाई साथै राख्छु।
केलाई
किन
तपाईँलाई उहाँ उसको दाइले बुझाउनु भनेको कि दाइ छ, बुझ्न पऱ्यो नि त।
को चाहियो र?
तपाईँको किन आउनुभएको उहाँहरूसँग?
कहाँबाट
को दाइ, कसको दाइ, कहाँको दाइ?
किन आउनुभएको भन्नु त?
घुम्न हेर्न
कसले नाटक भनेको फेरि? नाटक कसले गर्छ?
हामी त हेर्न आएका के
त उसको दाइ।
कसको चाहियो र? उनको कि उनको?
यसका दाइ
मम्मी यही हो।
म मम्मी हो।
गाउँमा दाइहरू छैनन्? सेनमा ठुलो आएका छोराहरू छैनन्? सबै छोरी छोरी हो।
खै
त्यस्तै हजुर नडाट्ने आमा हो, इन्डियाबाट आयो होला कि, ऊ मेरो साथी हो कि।
भएका इन्डियातिर छन्।
त्यसो गर्नु हजुरहरू जानु, हामी साथमा घरहरू छोडिदिनु। मलाई साथी आदेश आइसक्यो होइन। घरहरू त हाम्रो भन्ने कुरो नि हुन्न कि, साथनी तपाईँको राख्ने हो क्या। घरहरू बत्ता त पुलिसले छोपिहाल्छ नि।
होइन, त्यो भन्न खोजेको तपाईँले खास कसलाई हो खोजेको भनेको
हजुर खास खोजेको चाहिँ मैले उहाँलाई हो, उहाँलाई चाहिँ फलो गर्दै आउँदाखेरि उहाँ भेटिनु भयो। के छ उहाँहरू बिच? के हजुर केही छ भित्र, केही छ, केही छ होइन भन्नु भन।
के को लागि हो र? के को लागि भन्नु न, भन्नु पो पर्यो नि।
त्यसो गर्नु हजुरहरूलाई बेर भएको जानु होइन, म उहाँलाई चाहिँ सकुशल पठाइदिन्छु नि त।
होइन, अब सुन्नु, हामी एउटै उसका हौँ नि त भन्नाले अब यो मेरो छोरो पर्छ, यो छोरी,
कस्तो एउटै कस्तो उस काम उहाँहरू।
छोरी साक्षी छोरी।
यो साक्षी छोरी हो, यो छोरो पर्छ कि देवरको छोरो, बुझ्यौ?
अनि यो ऊ छोरो,
बुझ्नु, यो पनि छोरी हो।
यो पनि छोरी हो? हो र? कहाँबाट आउनुभएको?
हामी
तर यसो गरौँ के, तपाईँहरू जानु, म उहाँलाई सोधपुछका लागि गरेर छोडिदिन्छु नि त।
अहिले त हामी त इटाबट्टीको
इँटाभट्टी चाहिँ ल्याएर छोडिदिन्छु क्या मैले।
सँगै आउने सँगै जाने अन्त कोही नपार्छ यसलाई के
सुन्न, यहाँ त यार रोक्नै मान्नु, के गर्ने?
कसरी गर्नु अन्त?
ल ल त आइज होइन, म यहाँ रोकेर राख्छु। पर्दैन केटाहरू, पर्दैन पर्दैन, केटाहरू पर्दैन,
हामीले पनि सोधौँ न के को लागि हो।
केटाहरू पर्दैन यार, यो त मात्र आइज न छिटो।
टिकट काटेको छैन भने टिकट देखाइदिन्छौँ।
ल ठिक छ, ल छिटो आइज, ल ल ल हुन्छ ल।
टिकट काटेको छैन भने भन्नुहोस्, टिकट देखाइदिन्छौँ।
हेलो, अँ ठिक छ, म यता फुलबारीतिर छु। अँ सुन्न, तेरो बहिनी पनि यहीँ छ यार। अँ तिनजना छन्, तिनजना, एउटा बच्चा पनि छ। खै केटा हो केटी? केटा केटा होइन, केटा भन्नाले त सानो के फुच्चे छ। अँ फुच्चे छ, फुच्चे, केटा भनेर यङ होइन त्यो। अनि त्यसपछि गएर के भन्छ यो, यसलाई के कलर भन्छ? पिङ्क होइन, पिङ्क कलरवालाको ज्याकेट छ, जिन्सवाला प्यान्ट, अनि कन्भर्स जुत्ता, कपाल लामो लामो छ होइन। त्यही हो। अँ मैले तेरो बहिनीलाई चिनिसकेँ। अँ बच्चा त सानो छ, अँ बच्चा छ, अँ केटा छैन। के गर्छस् त, आउँछस् कि मैले यहाँ रोकेर राखौँ? सुन्नु न, तपाईँ एकछिन यहाँ बसिदिनु न है, तपाईँको दाइले फोन गरिरहेको छ क्या।
को दाइ?
दाइ, हजुरको दाइ
को हो नाम? के नाम के हो?
नाम, अब दाइको नाम के भन्नु न हजुरको?
सन्तोष।
हो सन्तोषले नै फोन गरेको। अँ केटा छैन कि यार, त्यो के पठाइदिउँ घर सिधै, घुम्न आएकोलाई नि त। तिम्रो नाम भन त। एउटी कल्ली कल्ली बच्चा, कति एज भयो? 12-13 वर्षको एजको जति चाहिँ, 12 वर्षको रे। अँ एउटी त अब एजेडै हुनुहुन्छ होइन, तिम्रो बहिनी जस्तै। एउटा बच्चा पनि छ। यो बच्चाको फोटो खिच्यो त ल योमा।
ए के हो त नि, अनि चिन्न नजान त्यसै त्यो।
के गर्न खोज्नु भएको भन्नु न त यत्तिकै अनि को दाइ भन्दा पनि नबताउने अनि
अँ के
त ल ल आइज, ल ल त आइज, म यहाँ रोकेर राख्छु नि त।
त्यसै मेरो
अब मलाई त गाली गरिरहनु पर्छ यार।
को दाइ हो खै? मेरो दाइको नम्बर मलाई थाहा छ नि, खै नम्बर देखाउनु ल।
म त कोही यसरी चिनेको भनेर
त्यसै त्यत्तिकै
ल ल ल छिटो आइज, ल म यहाँ रोकेर राख्छु है त। ल हुन्छ ल, बच्चाको फोटो पनि खिचेर राखेको छु, ल आइज, ल ल ल हुन्छ ल। अँ यार यहाँ त तेरो बहिनी हो कि भाउजू बस्छ जस्तो लाग्छ मलाई त। कुर्ता लाउनुपर्छ कुर्ता हो र, तर यहीँ हुनुहुन्छ यार भाउजू त।
के फ्लर्टिङ गरेको हो?
के गर्ने भन त, म रोकेर राख्छु त आइज नि त, हेरेर अनि उ गर्ला हुँदैन र? केटालाई राखौँ कि केटीलाई, कसलाई राखौँ? ल ल ल एकछिनमा आइज, म यहाँ कुरा गर्दै गर्छु है त। अँ केटाहरू पर्दैन, केटाहरू पर्दैन। ल ल दाइ हजुर घर कहाँ हो भन्नु त? घर कहाँ हो, घर कहाँ हो? तामनगर। को हो हजुरको? वाइफ भन्छ त यार, भाउजूलाई वाइफ भनिदियो नि त। के गरिदिउँ भाउजूलाई वाइफ रे के गर्ने भन्न? के हो वाइफै हो? कहाँ छ बस्नु न यार, यहाँ बस्नु न। वाइफ भन्नुहुन्छ त्यत्तिकै यार उहाँ दाइले।
भएपछि किन भन्नु
कसरी के छ भयो भन्ने? खै यहाँ आउनु त, यहाँ आउनु, म बताइदिन्छु को हो भन्ने।
तपाईँको हो र?
यहाँ आउनु, ए यहाँ आउनु त यार,
यहाँ रोक्नु न, यहाँ कुरा गर्नु।
यहाँ आउनु न, यहाँ आउनु त यार, एउटा कुरा